ठुलोमा गएको छ उता त्यो पानी,
होइन, यो वास्तवमा यो माथिदेखि आएर रहेछ कि तल है।
त्यही खोलाको पानी यता भिडियो हो यो।
भिडियो हो नि त, अनि अडियो कहाँ हुन्छ, भिडियो पुरै, भिडियो सहित पुरै म यहाँ हाम्रो आदरणीय दाजु रविजीसँग म परामर्श गर्दैछु। दाजु नमस्कार।
नमस्ते भाइ,
यो खास तपाईँलाई कस्तो लाग्छ, के को कारणले, ठेकदारको कमीको कारणले हो कि अथवा के को कारणले तपाईँलाई कस्तो लाग्छ? यसमा चाहिँ तपाईँको के छ विचार?
मेरो आफ्नो एनालाइसिस के भन्छ भने जति बेला जो ठेकदार, इन्जिनियर र यसको अनुगमन प्रतिनिधिहरू यसमा सबैको ठुलो चाहिँ यसमा गल्ती कमी कमजोरी देखिएको छ। किनभने हिजो यो दुईटा गाउँलाई वायर र पारी जोड्दाखेरि जति जनता खुसी थिए, आज त्यसको उल्टो रूप केही दिनमै देखिन पुग्यो। अब यो पुल हालका प्रधानमन्त्री केपी ओलीबाट चाहिँ यो उद्घाटन भएको ब्रिज हो, तर यसको पुलको चाहिँ सपोर्ट, यो ब्याक सपोर्ट त्यति बेला इन्जिनियरले चाहिँ अलिकति कहीँ न कहीँ कमजोरी गरेर कहीँ न कहीँ गल्ती गरेको जस्तो मैले आफ्नो फिलिङ गरेँ त्यो कुरामा।
तर त्यति ठुलो बाढी आएको चाहिँ खास थिएन, तैपनि यो भत्किनुमा र यो भत्किनु बाद तटबन्धन राम्रो नहुनु, त्यसमा चाहिँ ठेकदारको कमी कि अब यसमा काम गर्ने कर्मचारी अथवा लेबरहरूको कमी हो, तपाईँले के भन्नुहुन्छ?
अब लेबरहरूलाई त भन्न मिल्दैन, उनीहरू त लेबर अब काम गरेर खाने, अब उनीहरू दिनभरि काम गरेर बेलुकी त्यही पैसाले गुजारा गर्ने मान्छेहरूलाई भन्न मिल्दैन। यसमा सरोसर अब ठेकदारलाई पनि कोही समस्या भयो होला। अब पर्सेन्ट बाँड्ने चलन छ नेपालमा, अब इन्जिनियरलाई कति खुसी गराउने कुरामा अथवा अनुगमन टोलीलाई खुसी गराउने उसमा ठेकदारबाट ठुलो मिस्टेक भएको मैले चाहिँ आफूले विचार यसमा गरेँ, महसुस गरेँ।
महसुस गर्नुभयो। र अर्को कुरा के छ भन्दाखेरि अब आगामी दिनहरूमा यस्तै खालको काम भइरह्यो भने हामी चाहिँ यो उत्खनन खास कुरा यो के हो भनेपछि यो उत्खननको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। माथि उत्खनन भइरहेछन्, टिपरहरू रातभर लगाएछन्, यसको कारण तलपट्टि गहिराइ बढेर अनि त्यसपछि यस्तो जोखिम अवस्था भएको हो नि त पुलको। भोलिको यो पुलको अवस्था के अवस्था होला त?
अब सरकारले समयमै यसको चाहिँ जुन उत्खननको प्रक्रियालाई रोकेन भने यो ठुलो चाहिँ एउटा विशाल समस्याहरू चाहिँ आउन सक्छ जस्तो मलाई लाग्छ।
र यो पुल त अब अहिले हेर्दाखेरि अब पुलको छेउको भाग मात्रै बगाएको छ, भोलि बिहान पुल पनि नबगोला भन्ने अवस्था छैन। किनभनेपछि अब यो बर्खाको मौसममा थाहा हुँदैन के कस्तो हुन्छ भने, तर सरकारले चाहिँ यसलाई एकदम ध्यान आकर्षण गरेर र इन्जिनियरले यो पास नगरेको भएपछि तर यस्तो दुर्घटना अथवा यो पुल जोखिममा हुन्थेन होला नि।
त्यति यत्रो अरबौँ रुपियाँको लगानी लगाएर बनेको यो चाहिँ ठुलो यो हाम्रो विकास मा आज यत्रो लापरवाही हुन्छ भन्ने हामी एउटा कल्पना पनि गरेका थिएनौँ। तर यति छिटो समयमा पुलको यो अवस्था हुँदाखेरि अत्यन्तै आत्म रोएको छ र सम्पूर्ण चाहिँ यहाँका बासिन्दाहरू पनि धेरै दुखी छन्। राम्रो रह्यो कि अहिले वर्षाको रोकिएको छ, नत्र पुलै लाने अवस्था भइरहेको छ।
ल धन्यवाद दाजु हजुरलाई।
धन्यवाद भाइ।
र गाइज दर्शकवृन्दहरू, यहाँ चाहिँ के छ भनेपछि ल हेर्नुहोस् पुलको अवस्था यस्तो रहेको छ। के छ भनेपछि लगभग आधा बाटो चाहिँ भत्केको छ। पुलको छेउको जो अवस्था छ यो तटबन्धन गरेको त्यो चाहिँ भत्केर अनि उता माथिबाट अर्को खोलो आएर चाहिँ यो बगाएको रहेछ। यसो अनुगमन गर्दाखेरि यसो देखियो होइन। र भोलिको दिनहरूमा पनि अब यो राम्रोसँग भएन भने भोलिको अवस्था के होला भन्न सकिन्न। तर त्यति ठुलो बाढी आएको चाहिँ होइन, तर पुलको साइडको तटबन्धन राम्रो नभएको कारणले गर्दाखेरि अब यो चाहिँ यस्तो अवस्था आएको, तर एकदम निकै जोखिम छ यो पुल चाहिँ। र अब यहाँ चाहिँ अब ल हेर्नुहोस्, यो राप्ती पुल एकदम लामो छ, यो नेपालको दोस्रो लामो पुल हो। र अब यहाँ चाहिँ बाढी चाहिँ त्यति खास ठुलो आएको चाहिँ होइन, यो अलिक कमजोर जग्गा भएको हुनाले र अनि अर्को खोलोको र यो तटबन्धनको कमीको कारणले गर्दाखेरि यस्तो हुन पुगेको। र त्यसको लागि अरू खास विशेष रिपोर्टिङ गर्नेछौँ। त्यसको लागि हामीसँग एकजना अङ्कल हुनुहुन्छ, उहाँसँग यसो जानकारी लिनु। हजुर अङ्कल नमस्कार। तपाईँको घर चाहिँ कहाँ
मेरो घर यहीँ हो नि त, म यहाँ बस्दिनँ, म रोल्पा खोलेतिर बस्छु।
कहाँ बस्ने?
तपाईँ यहाँ कसरी आउनुभयो त?
म त हेर्न भनेर आएको त।
पुल भत्क्यो भन्ने भएर हेर्न आउनुभएको?
हजुर।
ए, अनि यो पुल भत्क्यो यस्तो भयो, तपाईँलाई कस्तो लागिरहेछ ल भन्नुहोस्।
मलाई त नराम्रो लागिरहेको नि, त्यस्तो त्यतिका दिनसम्म पुल बनेको हुन्छ गर्दाखेरि।
नेपालको दोस्रो लामो पुल भन्ने तपाईँलाई पनि अलिकति।
हजुर, मलाई थाहा छ त्यो। म त यहीबाट आउनु जाने गर्थेँ, घर आउनु जाने गर्दाखेरि हेर्न त, तर आज भयो त्यो हिजो यसोमा सुने अन्त त्यहाँ बिगार गऱ्यो, त्यो पुल हुने क्षतिपुरा भन्ने हिसाबले म आज हेर्न आएको।
ए ल, धेरै धेरै धन्यवाद है त।
तपाईँलाई पनि धन्यवाद।
हस्।